Hello everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हाल महाराष्ट्र मुम्बई मुलुन्ड। र आज चाहिँ कृष्ण जन्माष्टमी, कृष्ण जन्मेको दिन, कृष्णलाई सबैजनाले माया गर्ने एउटा भगवान कृष्ण जन्माष्टमीको आजको दिन। र सबैजनाले जहाँदेखि हुनुहुन्छ यो भ्लग अवश्य पनि हेर्नुहोला र अवश्य पनि माया गर्नुहोला। यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। आज चाहिँ कृष्ण जन्माष्टमी भगवान जन्मेको दिनमा चाहिँ सबैले चाहिँ के गर्ने गर्छन् भने एउटा भगवान कृष्णको नाममा उपवास राख्ने गर्छन्, व्रत बस्ने गर्छन्। र त्यो आजको दिन चाहिँ एकदमै स्पेसल हुन्छ कि र आजको दिन एकदमै स्पेसल हुन्छ किनकि आज कृष्ण जन्माष्टमीको दिन सबैजनाले एउटा भगवानको प्रार्थना गरेर भगवानलाई एकदमै भित्रै मनदेखि नै एउटा कुनै मनदेखि नै लिएर चाहिँ भगवानको नाम लिने गर्छन्। र त्यसैले चाहिँ आजको दिन एकदमै स्पेसल पनि हुन्छ। र नेपालका हरेक जिल्लाहरूमा, हरेक ठाउँहरूमा चाहिँ आजको दिन चाहिँ मेला लाग्ने गर्छ, जसमा चाहिँ मटकाहरू बनाएर कृष्णको एउटा मेला लाग्छ। मेला लाग्यो भने चाहिँ त्यो मेलामा चाहिँ सबैजनाले चाहिँ मेलामा चाहिँ त्यो मटकाहरू तोड्ने सबैजनाहरू आउने गर्छन्। र त्यो स्पेसल कस्तो हुन्छ भन्दाखेरि त्यो दिनलाई लिएर म आज चाहिँ आफ्नो म काम गर्ने होटल यानि कि मुलुन्ड र त्योसँग म मेल राख्दैछु, किनकि जन्माष्टमी सबैलाई शुभकामना भन्न चाहन्छु। र म त्यसमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ हाल मुलुन्ड वेस्टमा चाहिँ काम गर्छु। एउटा होटल प्रसाद फुड डिभाइन भन्ने एउटा हाम्रो चाहिँ होटल छ र त्यो होटलमा चाहिँ म काम गर्छु। म एउटा होटलको स्टिभेट भन्नाले म एउटा स्टिभेटमा काम गर्छु होइन। त्यो छ समथिङ मेरो स्यालेरी भन्ने हो भने 10 देखि 12 भन्ने बुझ्नुपर्छ। र 2-3 हजार, 3 हजार, 4 हजार चाहिँ मेरो मन्थली टिप्स आउँछ। र मेरो अर्को कुरा के हुन्छ भने मैले होटलमा काम गर्ने भनेको 26 दिन मात्रै हो। 26 दिनमा चाहिँ मेरो 4 दिन चाहिँ छुट्टी हुन्छ र त्यो 4 दिनमा चाहिँ छुट्टीको दिन पारेर मैले चाहिँ यसो भ्लगहरू बनाउने गर्छु। त्यो 4 दिनमा के हुन्छ भन्दाखेरि मेरो छुट्टी मिल्छ 4 दिनमा। र ड्युटी टाइम हेर्ने हो भने चाहिँ म बिहान 10 बजी जाने, मेरो चाहिँ 3 बजे ब्रेक हुन्छ र 3 बजे ब्रेकपछि म फेरि 7 बजी जान्छु र 7 बजेपछि फेरि 12 बजी म रुममा आउने हो। र ड्युटीको टाइम त्यो छ। ड्युटीमा के छ भन्दाखेरि हल्का नराम्रो कुरा, होटलको चाहिँ एकदमै ठुलो होटल हो र त्यसमा चाहिँ नियम पालना धेरै हुन्छ कि हामीले गर्नुपर्ने त्यसको रुल अनुसार हिँड्नुपर्छ कि। रुल भन्नाले अब युनिफर्ममा आउनु पर्यो, ड्रेस लगाएर आउनु पर्यो, बाल काटेर आउनु पर्यो, दारी बनाएर आउनु पर्यो, नङ काटेर आउनु पर्यो, त्यस्तै चाहिँ हरेक रुलहरू हुन्छ। त्यो रुललाई चाहिँ हामीले त्यो एउटा रुल अनुसार हिँड्नुपर्छ अनि हिँडेको पनि छौँ। र हल्का याद के आउँछ भन्दाखेरि जब स्कुलमा पढ्दाखेरि टिचरहरूले चाहिँ भोलि ड्रेस लगाएर आउनु भन्नुहुन्थ्यो कि हुन्छ सर आउँछु भन्दाखेरि अब ड्रेस नलगाएर जाने एउटा एटिट्युड ह्यान्ड्स बालसाल अलि नकाटेर त्यो तरिकाको हुन्थ्यो। तर यहाँ चाहिँ पैसाको लागि चाहिँ गर्नुपर्ने हुन्छ कि पैसा बिना त केही छैन, त्यसैले चाहिँ पैसाको लागि गर्नुपर्ने हुन्छ। अनि त्यो एउटा रुल त्यो छ। अनि र अर्को एउटा अप्ठ्यारो कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ तपाईँको कहिले कतै हप्तामा चाहिँ ब्रेकिङ हुन्छ। ब्रेकिङ भनेको तपाईँको जस्तै हामी स्कुलमा पढ्दाखेरि चाहिँ होटलमा चाहिँ सरी स्कुलमा पढ्दाखेरि चाहिँ टिचरहरूले चाहिँ हामीलाई होमवर्क दिनुहुन्थ्यो र त्यो होमवर्क चाहिँ हामीले चाहिँ नगर्यो भने एउटा सजाय हुन्छ नि टिचरले दिने एउटा स्टुडेन्टलाई, कुकुरे बनाउने हो कि अनि त्यो कुकुरे बनाउने हो कि के के हान्ने हो पिट्ने हो त्यसो गर्नुहुन्थ्यो। एउटा हाम्रो होटलको नियम के छ भन्दाखेरि होटलका हरेक डिसहरू हुन्छ, र त्यो हरेक डिसहरू हामीले चाहिँ पढेर आउनुपर्छ। त्यो चाहिँ हरेक डिसहरू चाहिँ हामीले नपढेपछि हामीलाई चाहिँ सोचाइ के हुन्छ भने अनि धेरै काम लगाइदिने हुन्छ। त्यसैले चाहिँ हामीले हरेक डिसहरूलाई चाहिँ पढेर आउनुपर्छ। एउटा त्यो छ एउटा होटलको नियम चाहिँ। र अर्को चाहिँ बेसिल के छ भन्दाखेरि हाम्रो छुट्टी त भइहाल्यो र छुट्टी सँगसँगै हामीले मनोरञ्जन पनि लिन्छौँ कि। एउटा रुल के छ भन्दाखेरि होटलमा हरेक कडा के भने त्यति कडा कोही मान्छे त यार भाग दिने पनि हुन्छ, त्यस्तो चाहिँ पनि आजसम्म भइरहेछ, तर नहोस्। र म अब यहाँदेखि जाँदैछु। समथिङ मेरो भिडियो अलिक लङ पनि हुनसक्छ, किनकि मेरो त्यति धेरै सब्सक्राइबर छैन। सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र म एउटा पार्किङमा थिएँ, पार्किङदेखि अलिक बाहिर जान्छु। एउटा त्यो हुन्छ, सबै कुराहरू मिलाउनुपर्छ। अनि यो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि एकदमै आनन्द लिने ठाउँ हो क्या। ट्याक्कै योगा गर्ने, बिहान आउने, डेटिङ त होइन तर त्यसरी चाहिँ अस्ति म दादर गएको टाइममा चाहिँ मैले त्यो डेटिङ थियो, केटा र केटीहरू बस्ने त्यो भिडियो बनाएको थिएँ। तर यहाँमा चाहिँ त्यस्तो छैन। नर्मल्ली चाहिँ योग गर्ने, ध्यान गर्ने, दौडिने, कसरत गर्ने, त्यो बुढा बुढा बाजेहरूले पनि कसरी कसरत गरिरहेका छन् भन्ने चाहिँ हुन्थ्यो। त्यस्तो छ यहाँको माहौल चाहिँ। Thank you very so much. आजको चाहिँ मेरो होटलको बारेमा अनि कृष्ण जन्माष्टमीको बारेमा चाहिँ मैले यति भने। Thank you very so much, all the best. Next भ्लगमा चाहिँ भेटौँला। बाई बाई भने छुट्टिन्छु।